अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पूरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसे। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। वीरेन्द्रनगरका दुईवटा सुधार केन्द्र बस्नै लायक नभएको प्रशासनको भनाई, तत्काल व्यवस्थित गर्न निर्देशन। सुर्खेतको वीरेन्द्रनगरमा चलचित्र अछुतोको ट्रेलर सार्वजनिक, सामाजिक सोचमा परिवर्तन ल्याउनमा सहयोग पुग्ने निर्माण टिमको अपेक्षा। चौकुने गाउँपालिकामा उज्यालो चौकुने बनाउने काम प्राथमिकतामा, यसै वर्ष 2 जलविद्युत आयोजना सुरु हुने। र सुर्खेतमा प्रतिनिधि सभाका लागि 2 र प्रदेश सभाका लागि 4 निर्वाचन क्षेत्र निर्धारण, जनता असन्तुष्ट। जिल्ला प्रशासन कार्यालय सुर्खेतले वीरेन्द्रनगरका दुईवटै सुधार केन्द्रलाई मापदण्ड अनुसार तत्काल व्यवस्थित गर्न निर्देशन दिएको छ। शुक्रबार कार्यालयले अनुगमनका क्रममा वीरेन्द्रनगरमा रहेका परोपकार पुनर्स्थापना केन्द्र र भैरव सशक्तिकरण केन्द्रमा अनुगमन गर्दा मानिस बस्नै लायकको नपाएपछि यस्तो निर्देशन दिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी गंगा प्रसाद नेउपानेको नेतृत्वमा भएको अनुगमनका क्रममा भैरव सशक्तिकरण केन्द्र एकदमै अव्यवस्थित भएको पाइएको छ। त्यसैगरी परोपकार पुनर्स्थापना केन्द्र पनि अझै व्यवस्थित गर्न निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी गंगा प्रसाद नेउपानेले जानकारी दिनुभयो।
एउटा संस्थामा चाहिँ अलिकति साह्रै नै बस्नलाई चाहिँ धेरै नै गाह्रो अवस्था देखियो।
अँध्यारो कुनामा खास गरी सामान्य स्वस्थ मान्छेलाई अथवा बिरामी मान्छेलाई सामान्य अवस्थामा पनि बस्न नमिल्ने त्यस्तो किसिमको चाहिँ कोठाहरू देखिया छ। त्यसलाई तुरुन्तै चाहिँ परिवर्तन गर्न र त्यहाँको चाहिँ सामान्य रूपमा मान्छे बस्न मिल्ने हिसाबले त्यस्ता व्यक्तिहरूलाई राख्न मिल्ने हिसाबले मापदण्ड अनुसारको तत्कालै व्यवस्था गर्न भनेर हामीले निर्देशन दियौँ। हामी सबै कमिटीले। त्यो बाहेक अरू चाहिँ सामान्य अवस्थामा नै देखियो। त्यो एउटा कुरो चाहिँ खटकेटको अवस्थामा देखियो, जुन कुरा हामीले निर्देशन दिइसक्यौँ।
मापदण्ड अनुसार सुधार गर्न आफूहरूले निर्देशन दिएको बताउँदै न्यौपानेले गृह मन्त्रालयमा अनुगमनका क्रममा पाइएका सुधार केन्द्रका कमी कमजोरीबारे जानकारी गराइने पनि बताउनुभयो। उहाँका अनुसार सुधार गृह सञ्चालनका लागि सफा कोठाहरू हुनुपर्ने, कम्पाउन्ड, फुलबारी, भान्सा कोठा र सुत्ने कोठा छुट्टा छुट्टै हुनुपर्ने, खेलकुद सामग्री पनि हुनुपर्ने हुन्छ। तर सुर्खेतमा सञ्चालित यी दुईवटै सुधार केन्द्र व्यवस्थित नभएको प्रशासनले जनाएको छ। सामाजिक कुप्रथामा आधारित निर्माण भएको चलचित्र अछुतको ट्रेलर सार्वजनिक गरिएको छ। सुर्खेत मुभी हाउसको ब्यानरमा निर्माण भएको सो चलचित्रको ट्रेलर वीरेन्द्रनगरमा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरिएको हो। समय रूपान्तरण भए पनि जातीय विभेद अझै पनि समाजमा कायम रहेको फिल्ममा उतारिएको लेखक तथा निर्देशक बालकृष्ण सुनारले जानकारी दिनुभयो। झण्डै 6 लाख निर्माण लागत लागेको यो फिल्म सुर्खेतका विभिन्न स्थलहरूमा छायाङ्कन गरिएको हो। फिल्मको नायकमा सञ्जीव बराल र नायिकामा सपना सापकोटाको मुख्य भूमिका रहेको छ। झण्डै 3 दर्जन कलाकारहरूले अभिनय गरेको यो फिल्ममा वरिष्ठ कलाकार प्रेमदीप गिरीको पनि भूमिका रहेको छ। दशैं अगाडि नै सुर्खेतका ग्रामीण स्थानहरूमा फिल्म प्रदर्शन गरेर सामाजिक सोचमा परिवर्तन ल्याउनमा सहयोग पुग्ने अपेक्षा निर्देशक सुनारको रहेको छ। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदैन।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना।
जनमाध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेत।
विश्रामपछि युवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। चौकुने गाउँपालिकामा जलविद्युतलाई प्राथमिकता दिई त्यहाँका दुई जलविद्युत आयोजनाहरू सञ्चालनमा ल्याइने भएको छ। गाउँपालिकाले आफ्नो पहिलो बैठकबाट त्यहाँका बेतिनी र घोक्रे खोला जलविद्युत आयोजनालाई प्राथमिकताका साथ राखी सञ्चालनमा ल्याउने जनाएको हो। गाउँपालिका अध्यक्ष धीरबहादुर शाहीले दिएको जानकारी अनुसार बेतेनी जलविद्युत आयोजना यसै वर्षबाट सञ्चालन हुने भएको छ। आयोजनाका लागि 10 लाख रुपैयाँ समेत विनियोजन भएको र अन्य बाँकी सहयोग जुटाएर यसै वर्षदेखि आयोजना सञ्चालन हुने एमाले चौकुने संगठन समितिका अध्यक्ष हरि अधिकारीले जानकारी दिनुभयो। आयोजनाका लागि समिति समेत बनेर काम सुरु भएको अधिकारीको भनाइ छ। त्यस्तै चौकुनेकै अर्को घोक्रेखारी जलविद्युत आयोजनाको पनि यसै वर्षबाट अध्ययन लगायत अन्य काम सुरु हुने बताइएको छ। चौकुनेले यही वर्षबाट उज्यालो चौकुने कार्यक्रमलाई पनि प्राथमिकतामा राखेर काम अघि बढाएको छ। यो कार्यक्रम अन्तर्गत चौकुनेका सबै ग्रामीण बस्तीहरूमा सोलर जडान गर्ने र त्यसका लागि अनुदानको समेत व्यवस्था गरिने बताइएको छ। यसै वर्षभित्र चौकुनेलाई अँध्यारो मुक्त बनाइने नेता अधिकारीले जानकारी दिनुभएको छ। सुर्खेत महिला जेसिस वर्ष 2017 को सप्ताहव्यापी कार्यक्रम अन्तर्गत शुक्रबार चौथो दिन स्वास्थ्य चौकी गोटीकाँडामा महिलाहरूको पाठेघरको मुखको क्यान्सर परीक्षण तथा प्रजनन स्वास्थ्य शिविर आयोजना गरिएको छ। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले महिला जेसिसको कामलाई सम्मान गर्दै अझै पनि ग्रामीण स्तरका महिलाहरूसम्म स्वास्थ्य सेवा नपुगेकाले यस्ता कार्यक्रम ग्रामीण क्षेत्रमा पनि सञ्चालन गर्नुपर्ने सुझाव दिनुभएको छ। स्वास्थ्य परीक्षण कार्यक्रममा त्यस क्षेत्रका 56 जना महिलाहरूले स्वास्थ्य जाँच गराएको सुर्खेत महिला जेसिस वर्ष 2017 का महासचिव कृति शाक्य गुवाजुले जानकारी दिनुभयो। शिविरमा परिवार नियोजन संघ सुर्खेतका सिनियर स्टाफ नर्स गंगा पुनको टोलीले महिलाहरूको स्वास्थ्य परीक्षण गरेको थियो। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष नीलकण्ठ खनाल, वडा नम्बर 4 का सदस्य टीका कुमारी गुरुङ लगायतको सहभागिता थियो। कार्यक्रमको अध्यक्षता सुर्खेत महिला जेसिस वर्ष 2017 का अध्यक्ष बसन्ती बस्नेत एकताले गर्नुभएको थियो भने सुमित्रा गौतमको संयोजकत्वमा कार्यक्रम सम्पन्न भएको हो। र निर्वाचन क्षेत्र निर्धारणका लागि गठित आयोगले पेश गरेको प्रतिवेदन अनुसार सुर्खेत जिल्लामा 2 प्रतिनिधि सभा र 4 प्रदेश सभाको लागि निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। जसअनुसार प्रतिनिधि सभा अन्तर्गत क्षेत्र नम्बर 1 मा सिमता गाउँपालिका, गुर्वाकोट नगरपालिका, भेरीगंगा नगरपालिका, चिङ्गाड गाउँपालिका, लेकबेसी नगरपालिका र वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 15 र 16 परेका छन्। यसैगरी प्रतिनिधि सभाको लागि क्षेत्र नम्बर 2 मा वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1 देखि 14 सम्म बढाताल गाउँपालिका, पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिका परेका छन्। आयोगले तयार पारेको प्रतिवेदनमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 15 र 16लाई टुक्र्याएर क्षेत्र नम्बर 1 मा पारिएको छ। यस्तै प्रतिनिधि सभा अन्तर्गत क्षेत्र नम्बर 1 मा रहेका स्थानीय तह मध्येबाट सिमता गाउँपालिका र गुर्वाकोट नगरपालिकालाई प्रदेशसभाको क्षेत्र नम्बर 1 मा राखिएको छ। यसैगरी भेरीगंगा नगरपालिका, लेकबेसी नगरपालिका, चिङ्गाड गाउँपालिका र वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 15 र 16लाई प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत समावेश गरिएको छ। प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 अन्तर्गतका स्थानीय तहहरूबाट वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1 देखि 14लाई प्रदेशसभाको निर्वाचन क्षेत्र नम्बर 1 को रूपमा तोकिएको छ। यस्तै बराहाताल गाउँपालिका, पञ्चपुरी नगरपालिका तथा चौकुने गाउँपालिकालाई प्रदेशसभाको क्षेत्र नम्बर 2 मा राखिएको छ। यसैबीच हामीले सुर्खेतमा भेटिएका केही नागरिकलाई सुर्खेतमा पहिला कायम गरिएको 3वटा निर्वाचन क्षेत्र घटाएर अहिले 2वटा बनाएको प्रति तपाईको धारणा के छ भनी सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
यसमा त्यो अब ठिकै छ, त्यो क्षेत्र हेरेर चाहिँ तपाईँको त्यही अनुसार भूभागहरू हुन्छ नि, त्यो हेरेर मात्र उसमा लेभलमा अब राम्रो तरिकाले त्यही अनुसार गरिरह होला, जनसङ्ख्या आधारमा गरेको छ होला। अब कसरी चाहिँ अब गर्यो त्यसको लागि म खुसी छु।
यो अब क्षेत्र नम्बर 2 बनाउँदाखेरि अब विकास निर्माणका सन्देश पुर्याउन निकै गाह्रो हुन्छ जस्तो लागिरहेछ मलाई। किनभने अब पहिलाको मेरो अनुभव ठुला ठुला पञ्चायतको सीमाहरू बनायो, त्यो बेला अब नेतालाई कार्यकर्तालाई चिन्न निकै जनतालाई गाह्रो पर्थ्यो र अब कहाँ गएर के माग्ने भन्ने कुरा होइन। अब यो शुभ सन्देशहरू पुर्याउन कठिन हुन्छ होला जस्तो छ। र उसले सांसदले पनि त्यस्तो अब आफ्ना भनौँ केन्द्रको विधि विधानहरू पुर्याउन कसरी सक्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो असम्भव छ।
अब हेर्नुहोस्, अब यो निर्वाचन क्षेत्र जुन अहिले निर्धारण गर्यो, यसमा हाम्रो अब आबादी पहिलाको 240 निर्वाचन क्षेत्र थिए। अब निर्वाचन क्षेत्र कम बनाउनको लागि अब पहिलाका जति निर्वाचन क्षेत्रहरू थिए त्यसमा कुनै न कुनै ठाउँमा त अब काट्नु पर्ने नै थियो। अब 3 भएका ठाउँमा, 4 भएका ठाउँमा, 5 भएका ठाउँमा त्यसलाई घटाएर तल ल्याउनु नै थियो, किनभने 165बाट माथि त जान सकिने स्थिति थिएन। 165 निर्वाचन क्षेत्र बनाउनुको लागि पहिलाका जुन निर्वाचन क्षेत्र थिए त्यो काहीँ न काहीँ कतै न कतै त्यो टेक गिभ एन्ड टेक काहीँ मिलाउनै पर्ने थियो, कम गर्न त्यो पर्ने नै थियो। त्यस कारणले अब अहिले सुर्खेत र जो दैलेखमा सुर्खेतमा दुईटा निर्वाचन क्षेत्र चाहिँ बनाउने जुन निर्णय भएको छ यो ठिकै नै हो भन्छु मैले त।
यो त अब हाम्रो सुर्खेत जिल्लाको लागि घाटा हो होइन, किनभने हाम्रो 3वटा जानुहुन्थ्यो यहाँबाट होइन केन्द्रको लागि प्रतिनिधि सांसद, अब दुईटै हुनु त यहाँको लागि घाटा हो, किनभने 3टा भइदिएको भए हाम्रो अब हामीलाई फाइदै हुन्थ्यो होइन।
त्यो त त्यो पहिला तिनवटा हुँदाखेरि राम्रो हुन्थ्यो होला सायद नि। अनि अब दुईवटा हुँदा त अलि सबैलाई विकास गर्न यताउति गर्न पनि गाह्रो हुन्छ होला। तिनवटा हुँदाखेरि सबै नेताहरूले अब राम्रोसँग हेर्न भ्याउनुहुन्थ्यो होला होइन। दुईवटा हुँदा अब अलि समस्या पर्छ कि जस्तो लाग्छ मलाई त के अरे।
यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। वीरेन्द्रनगरका दुईवटा सुधार केन्द्र बस्नै लायक नभएको प्रशासनको भनाई, तत्काल व्यवस्थित गर्न निर्देशन। सुर्खेतको वीरेन्द्रनगरमा चलचित्र अछुतोको ट्रेलर सार्वजनिक, सामाजिक सोचमा परिवर्तन ल्याउनमा सहयोग पुग्ने निर्माण टिमको अपेक्षा। चौकुने गाउँपालिकामा उज्यालो चौकुने बनाउने काम प्राथमिकतामा, यसै वर्ष 2 जलविद्युत आयोजना सुरु हुने। र सुर्खेतमा प्रतिनिधि सभाका लागि 2 र प्रदेश सभाका लागि 4 निर्वाचन क्षेत्र निर्धारण, जनता असन्तुष्ट। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी www.mya1news.com मार्फत पनि हाम्रो समाचार तपाईँ हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।